धर्म संस्कार संस्कृति छुट्टी पहिचान, बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियान।
देवता उतार्नु परेमा काम्ने, छोप्ने, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा, जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झनुहोस् युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा।
विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 9844212435।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण तमाम दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। विशेष गरेर तपाईँ सामु आजको कुराकानी रहनेछ मेरो अनि उपचारको क्रममा कहिले त पूर्व, कहिले त पश्चिम, कहिले त उत्तर, कहिले त दक्षिण। र जय होस् टिभी हेर्नुहुन्छ अनि हाम्रो कार्यालयमा आउनुहुन्छ। त्यो कार्यालयमा गरिसकेपछि केही समस्या बाधा अवरोध आउँछन् अनि हजुरहरूको घरमै गएर गर्न पर्ने हुन्छ। घरमै गएर गर्न पर्ने भएका निमित्तले आज म चितवनमा आएर चाहिँ यहाँ सुख शान्ति समृद्धि होस् भनेर यहाँका पूजा पाठदेखि लिएर घरका कुल पूजा, पितृ पूजा, ग्रह स्वस्ति शान्तिदेखि लिएर होइन विभिन्न देवी देवतालाई चाहिँ बक्साउने। आज विशेष गरेर चाहिँ कतिपयको घरमा अब चाहिँ गाईगोठमा भैँसीमा पूर्व मेचीदेखि पश्चिम महाकाली गाउँ गाउँमा पनि अहिले अझै पनि हामीले भैँसी पालेका हुन्छौँ, गाई पालेका हुन्छौँ, कुखुरा फार्म हुन्छन्, त्यहाँबाट गएर बाख्रा फार्म हुन्छन्। अहिले त धेरै ठाउँमा कृषिबाट पनि हामीले लगानी गरेर बाख्रा कुखुराहरू इत्यादि कुराहरू पालेका हुन्छौँ। अनि पालिसकेपछि बिचमा अवरोध र बाधा हुन्छ। गुरुदेव यो गाई भैँसीको लागि पनि अथवा घरमा गोठका लागि पनि शान्ति हुनेका लागि एउटा भिडियो बनाइदिनुहोस् भनेर कमेन्ट बक्समा पनि मैले भेटेको थिएँ। उहाँलाई विशेष धन्यवाद। तपाईँहरूलाई कस्ता कस्ता भिडियो चाहिन्छन् होइन, कस्तो भिडियोको आवश्यक परेको छ, कुन भिडियो भएदेखि तपाईँहरूलाई पनि अझै शान्ति हुन्थ्यो भन्नका निमित्त तपाईँहरूले पनि हामीलाई म्यासेज बक्समा गएर पनि तपाईँले म्यासेज छोड्न सक्नुहुन्छ अथवा टेलिफोन गरेर पनि यस्तो हामीलाई चाहिँ आवश्यक पऱ्यो भनेर जानकारी गराउनु भयो भने अझ पनि हामी तपाईँलाई खुसी अनि मनोरञ्जन अथवा तपाईँको घाउमा मलम लगाउने काम गर्नेछौँ हाम्रो हेतुले भ्याएसम्म। त्यहाँसम्मका शक्ति देवादिदेव महादेव, राष्ट्रदेव पशुपतिनाथ अनि सत्यवादी गुरुमुखी भगवती कालीले गरून् भन्दै यो कामनाका साथ तपाईँका घरका कुलदेवता पितृदेवताले रक्षा गरून् भन्दै अब रह्यो कुरो, अब म रहन्छु प्रशंसामा जान्छु सिधै। तपाईँलाई प्रशंसाको रहेको थियो कि हामीले गाई पाल्यौँ, भैँसी पाल्यौँ, बाख्रा पाल्यौँ अथवा कृषिजन्य कामहरू धेरै गऱ्यौँ, तर हाम्रो हुन हुन खोज्छ अनि लाभ हुँदैन, बिचमा अवरोध र बाधा हुन्छ होइन। धेरै धन सम्पत्ति घर जग्गा राखेर धितो राखेर पनि लगानी गरेका हुन्छौँ। विदेशमा त किन जानु, स्वदेशमै के गरौँ भनेर लगानी गर्छौँ। हुन हुन खोज्छ, बिचमा आएर अवरोध र बाधा हुन्छ, मर्ने हो कि सर्ने हो कि होइन, क्षति हुने हो कि, अनि खालि विडम्बना मात्रै भइरहन्छ। डाक्टर साहब गएर देखाउँदाखेरि पनि त्यो कार्य सफल हुँदैन। एक नम्बरमा त उधौली र उभौली भन्ने हुन्छ। उधौली र उभौलीको सम्बन्ध रहन्छ वैशाखको पूर्णिमाको र अनि शुक्ल पक्ष मङ्सिरको पूर्णिमा होइन। यो वैशाख र मङ्सिरको पूर्णिमामा हामीले गाई गोठमा गएर भैँसी पालेका छन् गाउँमा भने उधौली र उभौलीलाई विशेष मान्नुपर्छ। केही नमाने तापनि हे उधौली देवता रक्षा गरिदेऊ, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, कार्यमा सफलता प्राप्त होस् भनेर धुप बाल्ने काम हामीले जहिले पनि यो दुईटा पूर्णिमा तपाईँका चाहिँ वैशाखको पूर्णिमा र मङ्सिरको पूर्णिमा नभुलिकन गर्नुहोला तपाईँको कार्यमा लाभ हुनका लागि। अब गाईबस्तु लाभ हुँदैन, दुध दिँदैनन्, दुध सुक्दै जान्छ, बेलुका भयो तपाईँको उफ्रिन्छन्, तताउने बेला भयो फाटेर जान्छ। जब तपाईँको भैँसी दुहुने बेलामा गएपछि भैँसी उफ्रिन्छ अनि कल्चौरोमा धेरै दुध हुन्छ अनि दुध दुहुन गइसकेपछि दुध दिँदैन, कल्चौरो कालो हुन्छ। अनि तपाईँको जब तपाईँको दुध दुहुन बसेपछि तपाईँको चाहिँ लात्ती हान्न सुरु गर्छ। जब तपाईँको भैँसीले पनि राता राता आँखा हेर्छ अथवा तपाईँको गाईले पनि राता राता आँखा हेर्छ। चाहिँ दुहुन बसिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि लात्ती हान्ने अनि तपाईँको डाङ डाङ डुङ गर्ने, उफ्रिने होइन, मान्छेलाई देखेपछि एकदम रिस र डाहा गरे जस्तो गर्ने, अनि फेरि त्यो दुधलाई बल्ल बल्ल दोहोरो घरमा ल्याएर ततायो भने एकदम फाटेर जाने कि तपाईँको छोक्रै छोक्रा भएर चाहिँ फाटेर जाने, तपाईँको चाहिँ फाट्ने, यी समस्या पनि भइरहन्छन्। अनि हामीले दुध बेच्न लान पनि सक्दैनौँ, त्यहाँबाट गर्दा भैँसीले दुधै दिँदैन, गाईले दुधै दिँदैन। हेर्दाखेरि हट्टकट्ट छ, मोटो छ होइन, मोटो घाटो छ, घाँस पनि धेरै खान्छ, कुँडो पनि धेरै खान्छ, तर दुध दुहुन गयो कि दुधै दिँदैन। यी विडम्बना पनि छन्। एक त गाई भैँसीमा भए, अर्को कुरा भैँसी, अब अर्को कुरा चाहिँ बाख्रा पालनमा पनि भयो। बाख्रा पालनमा तपाईँको हुन खोज्यो बिचमा गएर मर्ने, अवरोध र बाधा हुने, कुखुराहरू पनि मर्दै जाने, सर्दै जाने, यी विभिन्न समस्या छन्। तर व्यापार र बिजनेसमा गएर गइसकेपछि बिचमा अवरोध र बाधा समस्या त भइ नै रहन्छ, भइ नै रहन्छ। अनि हाम्रो त लगानी गरेको उठ्नु त कहाँ कहाँ, तल फस्दै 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 गइसकेपछि त्योभन्दा ठुलो विडम्बना के होला? अनि आखिर जानुपर्ने विदेशमा, अनि गएर विदेशमा हामीले भर्किनु पर्ने, अनि विदेशमा गएर दुःख कष्ट, अनि विदेशमा गएर चाहिँ हामी काम गर्न बाध्य हुन्छौँ। तर स्वदेशमा आइसकेपछि हामीले यो काम गरेपछि हाम्रो काममा केही सफलता प्राप्त होला हैन, त्यहाँबाट गएर उन्नति र प्रगति होला, कार्यमा सिद्धि होला, दुई चार पैसाको केही लाभ होला, कार्यमा सिद्धि होला, बिचमा अवरोध र बाधा नहोला, समस्या पनि नहोस् भनेर चाहिँ हामीले त्यो लगानी गरिसकेपछि त्यो लगानी पनि हाम्रो उठेन भने हैन, हामीलाई त्योभन्दा दुःख र कष्ट पीडा अनि विडम्बना त अरू केही पनि हुँदैन। अब तपाईँका घरमा अब यो भैँसीले पनि दुध दिँदैन, समस्या हुन्छ, बाधा अवरोध हुन्छ, विभिन्न समस्या हुन्छन्। यो केले हो त भन्दाखेरि मेन कुरा केले हो भन्दाखेरि म पहिला तपाईँलाई कुरा यो समस्या के हो त्यो समस्या बुझाउँछु। समस्या बुझाइसकेपछि समस्याको समाधान कसरी गर्ने त्यो पनि बुझाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब रह्यो कुरो के त भन्दाखेरि हजुरलाई यो भैँसी गाईमा तपाईँको एक नम्बरमा हामीले फर्म खोल्दाखेरि कोहीलाई भैँसीले फाप हुन्छ, कोहीलाई गाई नफाप हुन्छ, कोहीलाई बाख्रा फाप हुन्छ, गाई नफाप हुन्छ। त्यो जन्म कुण्डली अनुसार विज्ञ गुरुदेवलाई हेरेर एक नम्बरमा फर्म खोल्न पर्छ। दोस्रो नम्बरमा कसैको नामले तपाईँको फलिफाप हुन्छ भने कसैको नामबाट चाहिँ तपाईँको सत्यनाश पनि हुन्छ। त्यो पनि हामीले त्यही भएर हामीले जुराउनुपर्छ। त्यहाँबाट गएर अनि तेस्रो नम्बरमा गएर कसैका नजर लागे, कसैका चाहिँ तपाईँको चाहिँ नजर लाग्यो, कसैको आँखा लाग्यो भने पनि यो समस्या उत्पन्न हुनसक्छ। र अर्को चौथो नम्बरमा गएर कसैको तपाईँको चाहिँ उँधौली र उँभौली बिग्रियो भने पनि हजुरबाले जिजुबाले उँधौली उँभौली मान्नुभएको थियो। कतिपय ठाउँमा उँधौली उँभौली भन्छन्, कतिपय ठाउँमा चाहिँ नयाँ देवता पनि भन्छन् है, नयाँ देवता अथवा जङ्गली पनि भन्छन्। यसका भाषा धेरै छन्, कसरी बुझ्नुहुन्छ हजुरले बुझिबक्छ होला। हो, यो नमान्नाले पनि यो समस्या उत्पन्न हुन्छ। अर्को कुरा ग्रह र गोचरको कारणले गर्दाखेरि पनि यो समस्याहरू उत्पन्न हुन्छ। र अर्को कुरा नाग देवता रिसाए भने पनि यो समस्या उत्पन्न हुन्छ। अब म धेरैतिर गइनँ, फेरि अर्को भिडियो लिएर तपाईँ सामु आउनेछु नाग देवताको बारेमा। नाग देवताको बारेमा तपाईँको सामु भिडियो बनाउनु पर्ने अति महत्त्वपूर्ण कुरा पनि छ र अलिकति म व्यस्तता भएको कारणले गर्दाखेरि पनि हो। र अर्को कुरा रह्यो कि जब तपाईँले अब यो घरमा भैँसी र गाई गोठमा धेरै समस्या आउनुका कारण यति हुन्, यो कारणले गर्दाखेरि अब समस्याको समाधान कसरी गर्ने अचुक उपाय सिकाइदिन्छु। तपाईँको लागि 100% ठोकेर दिन्छु कि ग्यारेन्टी, यसमा दुई मत छैन। तर तपाईँले गर्नुहोस्, अवश्य पनि सक्षम हुन्छ। अझै बुझ्नु भएन भने मलाई सोध्नुहोस्। धेरै ठुलो नै समस्या हो भने त एकपल्ट हाम्रो कार्यालयमा भेट्नै पर्छ। सानातिना कार्य कुरालाई त यो भिडियोबाट तपाईँको गाई भैँसी र तपाईँको फर्म, तपाईँका व्यापार बिजनेसका लागि दूर, दुई मत छैन। र यो कुरो जय होस् टिभीबाट हामी सत्य र तथ्य प्रमाणसहितका उपकार तपाईँ सामु गर्नेछौँ। तपाईँको चाहिँ समस्याको समाधान कसरी गर्ने त होइन, मङ्गलबार बिहान उठ्ने, शनिबार बिहान उठ्ने, नरम हिसाबले चाहिँ तपाईँको जुन दिन तपाईँले को भैँसीले अथवा गाईको मही पार्नु हुन्छ, मही नपारे पनि तपाईँले दुध तताएर राखेको चाहिँ नुहाउने हुन्छ, त्यो नुहाउने एक मुठी जति नुहाउने ठिक पार्ने हैन। एक मुठी नुहाउनेमा एकै मुठी बेसार हालिदिने हैन। एक मुठी नुहाउनेमा एक मुठी बेसार हालिसकेपछि शनिबार, आइतबार या मङ्गलबारको दिन पारेर एक मुठी जति तपाईँको चाहिँ तितेपाती भन्छौँ हामीले, त्यो तितेपाती तपाईँको जहाँ पनि पाउँछ, जङ्गलमा पनि पाउँछ, घर छेउमा पनि पाउँछ, जहाँसुकै ठाउँमा पाउँछ। र तितेपाती ल्याउने काँचो, त्यो काँचो तितेपाती ल्याएपछि तपाईँले के गर्ने भन्दाखेरि जब नुहाउने घिउ भयो, बेसार भयो, तितेपातीलाई एकै ठाउँमा मल्ने हो। एकै ठाउँमा मलिसकेपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ हामीले जौतिल मले जस्तै गरेर मल्ने हो। मलिसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि अनि त्यहाँबाट तपाईँले एक मुठी दर्शन ढुङ्गा यानि कि सेतो ढुङ्गा, त्यो पनि मङ्गलबारै पार्ने। सेतो ढुङ्गालाई तपाईँले आफैले, कुनै पनि गुरुदेव चाहिएन, तन्त्र मन्त्र पनि चाहिएन होइन। त्यहाँबाट गएर तपाईँले दर्शन ढुङ्गालाई चाहिँ ल्याउने, त्यो दर्शन ढुङ्गालाई फुटाउने मङ्गलबार दर्शन ढुङ्गा पनि ठिक भयो, तितेपाती पनि ठिक भयो, नुहाउने घिउ पनि ठिक भयो, बेसार पनि ठिक भयो। दर्शन ढुङ्गा चाहिँ छुट्टै टपरीमा राख्ने, अनि त्यहाँबाट र घिउ अनि त्यहाँबाट गएर चाहिँ बेसार र तितेपातीलाई मल्ने। अब मङ्गलबार तयार पार्नुभयो यो बिहान होइन, यो बिहान तयार भएपछि अब बेलुका सन्ध्याकालमा सुन्नुभएको होला, गाई भैँसीको ठाउँमा जाने, त्यहाँ चाहिँ तपाईँको आगो चाहिँ एकदम चाहिन्छ, कोइला चाहिन्छ। कोइला बिना फेरि यो काम सिद्धि हुँदैन, कोइला एकदम चाहिन्छ। कोइला चाहिसकेपछि धुपौरोमा हाल्ने होइन, अनि जौ र तिल एक मुठी सिन्दुर, एक मुठी चामल, दर्शन ढुङ्गामा एक मुठी सिन्दुर हाल्ने, एक मुठी जौतिल हाल्ने, एक मुठी चामल दर्शन ढुङ्गामा भयो, घिउ बेसार तितेपाती यतापट्टि भयो, दुईवटा टपरीमा राख्ने हो। अब जानुहोस्, गाईको गोठ भयो गाईको गोठमा जानुहोस्, भैँसीको गोठ भयो भैँसीको गोठमा जानुहोस्, बाख्रा फार्म भयो बाख्रा फार्ममा जानुहोस्। कृषि जाने खेतीपातीको लागि चाहिँ छुट्टै भिडियो बनाउँछु फेरि है, धेरै लामो हुन्छ। अब त्यहाँ गइसकेपछि बेलुका साँझमा सन्ध्यकाल कसैसँग तपाईँ नबोल्नुहोस्। अब बेलुका तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि ओम नमो भगवती वासुदेवाय। हे उँधौली र उँभौली भगवान, उँधौली उँभौली गैया गणेश सिमे भूमे नाग नगनी बाघ बगैन सिद्ध र शिकारी, उँधौली उँभौली जङ्गली राजा रानी, मेरो गोठमा रक्षा गरिदियो, कल्याण गरिदियो। आहा, क्या राम्रो मन्त्र हो नि त। उँधौली उँभौली गैया गणेश सिमे भूमे नाग नगनी जङ्गली राजा रानी, यो गोठ तिम्रो जिम्मा, सिंह राजा रानी। तपाईँको यो भिडियो अति महत्त्वपूर्ण छ, किनकि यसले गर्दाखेरि हजुरको ठुलो कार्यमा सफलता प्राप्त गर्छ होइन। यो त अत्याधिक यति राम्रो भिडियो हो कि यसो कुरै नगरौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि धुप हाल्ने, आगो एकदम फुक्ने, आगो फुकेपछि धुप हाल्ने चाहिँ एकदम पत्ता भएर त्यो धुपलाई के होस् त, धुप जहोस्। धुप जएपछि तपाईँको दाहिने पाएर तपाईँ घुमाउने, भैँसीको गोठमा घुमाउने, भैँसी कतिवटा भैँसी छन्, भैँसीको त्यो कल्चरमा लगाएर शिरदेखि भैँसीको कल्चरमा लगाएर जहाँसुकै घुमाइदिने होइन। गाई छ भने गाईको शिरदेखि त खुट्टासम्म जहाँसुकै घुमाइदिने, बाख्रा फार्म भए बाख्रा फार्म जहाँसुकै घुमाइदिने। तीन दोबाटाको दोबाटामा अथवा गाई भैँसीको अगाडिपट्टि चोखो ठाउँमा लगाएर राख्ने। हे उँधौली देवता, हे उँभौली देवता रक्षा गरिदेऊ, त्यो राख्नुभयो। अब के छ हामीसँग? दर्शन ढुङ्गा छ। त्यही भन्ने फेरि ओम नमो भगवती वासुदेवाय, रक्षा गरिदेऊ हे भगवती काली, उँधौली उँभौली राजा रानी, सिंह राजा रानी, गैया र गरुड, सिमे भूमि नागरानी बाघा बगैँ सिद्ध शिकारी रक्षा गरिदेऊ। जे भन्न आउँछ यो मध्येमा त्यति सबै भन्न नआए पनि हे उँधौली उँभौली, हे सिंह राजा रानी, हे जङ्गली देव राजा रानी, यति भन्दा पनि भयो होइन। यसको मन्त्र यही नै हो। अनि तपाईँले त्यहाँ टक्क लाएर चाहिँ फु फु गर्ने, 3 पल्ट फुक्ने, अथवा यो भिडियो मोबाइलमा खोल्ने। जब तपाईँको चाहिँ यो सबै कुरा मैले भनेपछि तपाईँले गर्न सक्नुहुन्न, सबभन्दा राम्रो लाएर यो भैँसी गोठमा तपाईँको चाहिँ गाई गोठमा लाएर यो भिडियो खोलिदिने, अनि तपाईँले मन्त्र पढ्नै परेन, त्यो काम मात्रै गरे भयो। अनि त्यहाँबाट त्यो दर्शन ढुङ्गा चाहिँ भैँसीको आँखामा पर्न सक्छ जोगाउने, कल्चरमा पर्न सक्छ, दुख्छ धेरै धेरै नहान्ने। हल्का चाहिँ तपाईँको चाहिँ भैँसीको जुन तपाईँको मेन भैँसी, यानि कि त्यो मध्येको ठुलो भैँसी भन्नुको अर्थ त्यो मध्येको ठुलो माउ भैँसी भन्छ अथवा होइन, तपाईँको त्यो मध्येको सबभन्दा सिनियरको हो अथवा चाहिँ त्यो धेरै लगानी गरेको हो कि, अथवा तपाईँको त्यो मध्येको सिनियर अथवा सबभन्दा ठुलो भैँसीको हो अथवा सबभन्दा ठुलो गाईको हो, पुरानो त्यो मध्येको जेठो उमेरको, त्यहाँ मध्येको तपाईँको मुली भैँसी कुन हो, मुली गाई कुन हो, मुली बाख्रा कुन हो, हो त्यसको ठाउँमा 3 इन्ची खाल्डो खनिदिने। 3 इन्ची खाल्डो खनिदिएपछि त्यो दर्शन ढुङ्गा लगाएर टक्क हाल्ने, सर्लक्क पुर्दिने। एउटामा मात्रै गर्नुहोस् कि मूल किलोमा होइन। अब बाँकी रहेको चारैतिर बिस्तारै छकिँदै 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 आँखातिर पर्छ, कानतिर पर्छ होइन, आँखा फुट्न सक्छ, बिस्तारो हल्का फुल्का हल्का फुल्का हान्ने। अलिकति फेरि त्यो माथि छानोमा जस्ता छ भए जस्तामा हान्दैनौँ, जस्ता छैन भने तपाईँ गाई गोठ के छ माथि हल्का छर्किनुहोस्। अब बाहिर निस्किनु, बाहिर निस्किसकेपछि तपाईँको त्यो जुन दर्शन ढुङ्गा छ बाँकी दर्शन ढुङ्गा तपाईँको गाई गोठ भैँसी गोठभन्दा अगाडिपट्टि गएर खाल्टो खन्नुहोस्, 1 इन्ची खाल्टो खन्नुहोस्, 1 इन्ची खाल्टो खनेर सबै त्यहाँ हालिदिनुहोस् अनि पुरिदिनुहोस्। दर्शन ढुङ्गा छ, जौतिल छ, हामीसँग चामल छ होइन, त्यो सबै हाल्नुहोस्, पुरिदिनुहोस्। 9वटा धुप बाल्नु छ भने घुमाउनुहोस्, हे रक्षा गरिदेऊ कुलदेवता, हे रक्षा गरिदेऊ भगवती काली, हामी त भगवती काली मान्छौँ, भगवती कालीको भक्त, तिमी त जगतको धनी, संसारको धनी, हजुर त राजा बादशाह रैतीले मान्ने, मेरो घरमा साह्रै समस्या पऱ्यो, मैले जानी नजानी यो काम गरेँ, गुरुले मलाई यही सिकाउनु भएको छ, यो कामबाट म मुक्त हुँ भनेर त्यो 9वटा धुपलाई तपाईँले ठ्याक्क लाएर त्यो खाल्डो खनेको ठाउँमा गाडिदिनुहोस्। यति गरिसकेपछि भैँसीको दुध बिग्रिएको, भैँसीले दुध नदिने, दुध फाट्ने, मर्ने, सर्ने, थारा बस्ने होइन, यी विभिन्न समस्या तपाईँका हल भए। यो महत्त्वपूर्ण जानकारी तपाईँ सामु दिइसकेपछि अब तपाईँको अरिष्टै छ, त्यहाँ धेरै ठुलो समस्या छ, बुझाउनै पर्ने छ भने चाहिँ सिधै फोन गर्नुहोस्, यसको समस्या फेरि कसरी हल गर्ने, दुई मत छैन म गर्छु। तर सामान्य पूर्व मेचीदेखि पश्चिम महाकाली हुनुहुन्छ, हामीलाई भेट्न पनि गाह्रो छ भनेदेखि आपद पऱ्यो विपद पऱ्यो भने यो यन्त्रबाट तपाईँको समस्या हल भए सपुत प्रमाणसहित, किनकि मैले गरेर मेरो अध्ययन मेरो अनुसन्धानबाट तपाईँ सामु तपाईँलाई पनि शान्ति होस्, तपाईँको भैँसीले घरमा दुध दियोस्, अनि तपाईँको भैँसीमा चाहिँ लाभ हुन्, उन्नति र प्रगति होस्, अनि दुई चार पैसा तपाईँमा पनि लाभ होस्, ती वस्तु भाउले पनि तपाईँलाई चाहिँ धेरै लाभ दिउन्। अनि त्यहाँ जब तपाईँका भगवान् पनि दाहिने रहन्, नाग देवता, नाग देवता, अनि तपाईँका चाहिँ सिद्ध सिकारी गैया र गरुल, आइतबारे झाँक्रे झाँक्रेनी, सिद्ध र सिकारी, उँधौली र उँभौली रक्षा गरिदेऊ भन्दै यतिन्जेलसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, अनगिन्ती धन्यवाद। कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबको कमी कहिले पनि नहोस्, किनकि तपाईँका लागि म यति मर्यादा गर्छु, तपाईँहरूको समस्या समाधान होस्, तपाईँको त भयो, अनि तपाईँ जस्तै अरू मान्छेको पनि नहोस् त, त्यो त अधर्म भयो नि, अरू मान्छेको पनि होस्। त्यसका लागि चाहिँ तपाईँले सेयर गर्न नआए पनि बाबु नानीलाई तपाईँको यदि भिडियो मन पर्यो भने बाबु यो सेयर भनेको के हो गरिदेऊ भनेर हजुरले भनिबक्सला। मेरो यो बिन्ती। अब नयाँ प्रस्तुतिमा नयाँ कार्यक्रम कस्तो चाहियो फेरि कमेन्ट बक्समा लेख्नुहोला। यस्ता कार्यक्रम त तपाईँ तान्त्रिक विधि सम्बन्धी त अनगिन्ती लिएर आउने। विशेष गरेर आजको कार्यक्रमबाट बिदा हुन्छु।
क्यामेराम्यानमा भगवती आचार्यलाई विशेष आभार प्रकट गर्दै म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ र तपाईँको परिवार सुखमय रहोस्, उन्नति र प्रगति आओस्, रक्षा गरिदेऊ हे कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।